सरकारले प्रोत्साहन गर्न थालेपछि भोजपुरका किसान जडीबुटी खेतितर्फ आकर्षित हुन थालेका छन्। डिभिजन बन कार्यालयले जिल्लाका विभिन्न ठाउँलाई जडीबुटीको पकेट क्षेत्र तोकेर प्राविधिक तथा आर्थिक सहयोग दिन थालेको छ। यसले किसानलाई आकर्षित गरेको छ।
भोजपुरको माथिल्लो भेगमा सतुवा, चिराइतो, लोटसल्ला लगायत जडीबुटी उत्पादन हुन्छ। यस्तै तल्लो भेगमा टिम्बुर, तेजपत्ता जस्ता जडीबुटीको राम्रो सम्भावना छ। सरकारी निकायले जिल्लामा भूगोल अनुसार पकेट क्षेत्र तय गर्दै जडीबुटी प्रवर्धन गर्ने नीति लिएको छ।
अब यसलाई भूगोलको आधारमा हामी जडीबुटी प्रजातिहरू कुन क्षेत्रमा कुन प्रजाति हुन्छ यो करिब पहिचान भइसकेको छ। यसको पकेट क्षेत्रहरू पहिचान भइसकेको अवस्था छ। खास गरी दक्षिणी साइडमा आमचोक गाउँपालिकाको कुरा गर्दा सतुवाको सम्भावना बढी छ। त्यत्तिकै अल्टिच्युडमा अन्य क्षेत्रमा पनि सतुवा लाग्ने सम्भावना छ। एकातिर त्यस्तो अवस्था छ भने लोटसल्लाको पनि हामीले चाहिँ अहिले प्रवर्धन गर्ने गरी कार्यक्रमहरू अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले अनुदानको व्यवस्था गरेको छ, तर सहुलियत वास्तविक किसानसम्म पुग्न सकेको छैन। अनुदान नपाए पनि कैयौं किसानले जडीबुटीको व्यावसायिक खेती गरिरहेका छन्।
मसँग सतुवा 87,700, अनि त्यो सँगसँगै फेरि मसँग रहेको अहिले मौजुदा बिउ भनेको नर्सरी लोटसल्लाको 35,000, अनि त्यो बाहेक बाँकी 22,700 कृषि गरिसकेको, अनि त्यो बाहेक बाँकी मसँग चाहिँ टिमुरको सानो स्केलमा छ टिमुर चाहिँ, तर यसलाई ठुलो परिमाणमा बृहत ढङ्गले चाहिँ नि खेती विस्तार, नर्सरी सँगसँगै खेती विस्तार गर्ने सोचमा अगाडि बढिरहेको छु। मनको यो आजका मितिसम्म मसँग चाहिँ 5 पैसो पनि राज्यले मलाई कुनै पनि अनुदानको रूपमा र प्राविधिक सहयोग पाएको छुइनँ।
वन कार्यालयले जिल्लाका जडीबुटी उत्पादन हुने क्षेत्रको अवलोकन गर्ने र सम्भाव्यताको आधारमा लक्षित किसानलाई अनुदान तथा प्राविधिक सहयोग दिने बताएको छ। जडीबुटी खेतीमा किसानको आकर्षण बढे पनि बजारीकरणको समस्या छ।
हामीसँग अहिले हिजो विशेष गरेर चाहिँ अलैँची खेती, चिराइतो खेतीमा लागिरहँदा र बजारको व्यवस्थापन हामीले उचित रूपमा गर्न नसकेको कारणले अथवा बाह्य राष्ट्रले नै त्यसको मूल्य निर्धारण गर्ने कारणले गर्दा अहिले हाम्रा ती खेती गर्ने साथीहरू अलि निराश भएको चाहिँ मैले महसुस गरेको छु। र अहिले देशैमा विशेष गरेर चाहिँ प्रदेश एकमै चाहिँ त्यस्तो फ्याक्ट्री अब निर्माण गर्ने अथवा चाहिँ कच्चा पदार्थलाई चाहिँ पूर्ण बनाउने भन्ने खालको आइसकेपछि मलाई लाग्छ अलैँचीको कुरा, त्यस पछाडि अब चिराइतोको कुरादेखि लिएर अरू जडीबुटीहरूमा पनि मलाई लाग्छ भोलि चाहिँ भारतकै चाहिँ मुख चियाउनु पर्ने, अन्य अन्तर्राष्ट्रिय बजारसँगै चाहिँ मुख चियाइरहनुपर्छ भन्ने म त्यस्तो देख्दिनँ।
भोजपुरमा 84,000 हेक्टर क्षेत्रमा वन छ। किसानलाई जडीबुटी खेतीमा टिकाइरहन बजारीकरणमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।